नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रपति र तीन दलका शीर्ष नेताबीच भेटवार्ता। संविधान संशोधन प्रक्रिया अघि नबढाए सरकारको औचित्य सकिने उपेन्द्र यादवको भनाई। संविधान कार्यान्वयनका लागि दलहरू एकजुट हुनुपर्ने बुद्धिजीवीहरूको सुझाव। कृषि विकास मन्त्रालयकै अर्को निकाय गहुँको गुणस्तरहीन बिउ बेच्ने तयारीमा। बर्दियामा वितरित अनुदानको बिउमा मिसावट भएपछि धान उत्पादन घट्ने। पाल्पाबाट खानेपानी ल्याउने बुटवलवासीको योजना अलपत्र। विवाद र अवरोधले करोडौंको लगानी डुब्दै। र आईसीसी महिला विश्वकप एसिया क्षेत्रको छनौट खेलमा नेपालको दोस्रो जित, हङकङ 6 रनले पराजित।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख तीन दलका शीर्ष नेताबीच समसामयिक विषयमा छलफल भइरहेको छ। चाडबाडको अवसरमा राष्ट्रपति कार्यालय शीतल निवासको आयोजनामा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहितको भेटवार्तामा समसामयिक राजनीतिक विषयवस्तुमा छलफल भएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार दशैंको शुभकामना आदान प्रदानका साथै पछिल्लो राजनीतिक अवस्थाबारे राष्ट्रपति र शीर्ष नेताबीच छलफल भइरहेको छ। प्रधानमन्त्री दाहालको निजी सचिवालयले भने राष्ट्रपतिसँग नियमित भेटघाट भएको जनाएको छ।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन प्रक्रिया अघि नबढाए सरकारको औचित्य सकिने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै अध्यक्ष यादवले संविधान संशोधनकै लागि वर्तमान सरकार बनेकाले आफ्नो प्रतिबद्धताबाट पछि हटे दुर्भाग्यपूर्ण हुने बताउनुभयो।
त्यो उहाँहरूले नै बोलेका वचनहरू, आफ्ना बोलीहरूलाई, आफ्ना प्रतिबद्धताहरूलाई, आफूले गरेका हस्ताक्षरहरूलाई चाहिँ के छ भने पालना आफूले गर्नुपर्छ। त्यो गरेनन् भने यो धरतीमा आफूले गरेका प्रतिबद्धता, वचनबद्धतालाई पालन नगर्ने नेतृत्वलाई दुनियाँले कहीँ स्वीकार्दैन, कुनै इज्जत रहन्न, कसैले सम्मान गर्दैन।
मोर्चाका 26 बुँदे माग सम्बोधनका लागि संविधान संशोधन हुनै पर्ने उहाँको भनाइ छ।
हामीले राखेका 26 बुँदे जुन राजनीतिक प्रस्ताव छ त्यसलाई सम्बोधन गर्नका लागि नै संविधान संशोधन गर्ने हो। संशोधनका लागि मात्र संशोधन गर्यो भने त्यसको कुनै अर्थ रहन्न। त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र अब बल उहाँहरूको कोर्टमा छ, कहिले गर्नुहुन्छ, गर्नुहुन्छ कि हुन्न, त्यो कुराको जवाब त हामी माग्छौँ, जनताले माग्छ।
मोर्चा सहितको गठबन्धन दलले संघीयताको सीमाङ्कन, नागरिकता लगायतका विषयमा संविधान संशोधन हुनुपर्ने माग गर्दै आएको छ।
विभिन्न क्षेत्रका बुद्धिजीवी तथा प्राध्यापकहरूले राजनीतिक गतिरोधको अन्त्य गर्दै संविधान कार्यान्वयनका लागि एकजुट हुन राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै झापा, वीरगंज, कैलाली र धादिङका बुद्धिजीवीहरूले देश र जनताको हितका लागि एकजुट भएर अघि बढ्न सुझाव दिएका हुन्।
बनाएर अगाडि बढाउनुपर्छ।
वार्ताको टेबलमा बसेर समस्या समाधान गर्नुपर्छ, किनभने सबै नेपाली हो। सबै नेपाली भएको हुनाले नेपालीको समस्या नेपालीले समस्या समाधान गर्नुपर्छ।
राजनीतिक गतिरोधको अन्त्य गरी संविधान कार्यान्वयन र आगामी निर्वाचनका लागि दलहरूबीच सहमतिको विकल्प नभएको बुद्धिजीवीहरूको भनाइ छ।
संविधानको कार्यान्वयनको कार्यतालिका निर्माण र समय तालिकाको तय गर्ने, दोस्रो गाउँपालिकाको कार्यान्वयन र व्यवस्थापन गर्ने र तेस्रो निर्वाचनको चाहिँ समय तालिका निर्धारण गर्ने। यी तीनटा कुरामा चाहिँ राजनीतिक दलहरूले आधारभूत सहमति गर्नुपर्छ। त्यसो भयो भने अहिलेको गतिरोध पनि अन्त्य हुन्छ र संविधानको पहिलो खुड्किलो पनि तय हुन्छ, कार्यान्वयन पनि हुन्छ।
सबै राजनीतिक पार्टीहरूमा त्यो शक्ति, त्यो नामाकरण गर्ने, प्रदेशको व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण राजनीतिक निकासहरू दिन सक्ने साहस रहनुपर्छ र इच्छा शक्ति हुनुपर्छ।
उनीहरूले स्थानीय निकायको पुनर्संरचना र संविधान बमोजिम समयमै निर्वाचन भए मात्रै जनतालाई परिवर्तनको आभास दिने पनि बताए।
विजयादशमीको तेस्रो दिन आज पनि मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण गर्न जानेहरूको चहलपहल बढेको छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म दशैंको टीका र जमरा लगाउने चलन छ। हिजो अस्तिको तुलनामा यातायातका साधन बढी चलेका छन् भने दशैं मनाउन उपत्यका बाहिर गएकाहरू पनि फर्किन थालेका छन्। उपत्यका भित्रिने तथा बाहिरिने प्रमुख नाकाहरूमा यातायातका साधनको चाप बढ्न थालेको छ।
लगातारको वर्षाले कच्ची सड़क बिग्रिँदा उत्तरी धादिङका सर्वसाधारण मालवाहक सवारी साधनमा महँगो भाडा तिरेर जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। दशैंको समयमा बाटो बिग्रेर यात्रुवाहक सवारी साधन नचल्दा धादिङ उत्तरी भेगका सर्वसाधारण मालवाहक सवारी साधनमा कष्टपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। यात्रु बोक्ने अनुमति नभए पनि मालवाहक गाड़ीले दशैंको मौका छोपी दोब्बर भाडामा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका छन्। हिँडेर गन्तव्यमा पुग्न सम्भव नभएपछि महँगो भाडा तिरेर यात्रा गर्नु परेको यात्रुको भनाइ छ। सर्वसाधारणको गुनासो सिधै सरकारले सुन्ने र तत्काल समाधान गर्न पहल गर्ने निकाय हेलो सरकारमा दशैं अवधिभरमा 98वटा उजुरी दर्ता भएका छन्। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इमेल र फोनबाट आएका उजुरी दशैंको यात्रादेखि दैनिक उपभोग्य सामानको मूल्य वृद्धिसम्मका छन्।
असोज 21 गते मलेसियन मालिन्डो एयरबाट नेपाल आउनुभएका राजीवजङ राणाको 30 किलोको लगेज हरायो। उहाँले लगेज खोजिदिन पहल गर्न आग्रह गरेपछि हेलो सरकारले अध्यागमन विभागलाई निर्देशन दियो। काभ्रेको सापिङ गाविसमा श्रीमानको मृत्युपछि पैतृक सम्पत्तिको लोभमा श्रीमतीलाई भाइहरूले काजक्रिया गर्न नदिएको उजुरी हरिशरण पराजुलीले हेलो सरकारमा गर्नुभयो। तत्काल स्थानीय प्रहरीलाई निर्देशन दिएपछि काजक्रिया गर्न दिइएको जानकारी हेलो सरकारले पाएको छ। केही भूकम्प पीडितहरूले सरकारले समयमै राहत दिएको भए घर बनाएर दशैं मनाउँथ्यौं भनेर गुनासो दर्ता गराएका छन्।
भूकम्प पीडितले पाउनुपर्ने जुन पैसा हो, जुन राहत हो, जुन अनुदान हो, त्यो चाहिँ सरकारले चाहिँ बेलैमा चाहिँ हामीलाई दिए चाहिँ हामी भनौँ न घर बनाउँथ्यौँ, बस्थ्यौँ, दसैँ राम्रोसँग मान्थ्यौँ भन्ने गुनासोहरू पनि आएको स्थिति छ।
दशैंको समयमा सार्वजनिक यातायातका साधनले बढी भाडा असुलेको, दशैंमा टिकट नपाएको, बजारमा कृत्रिम अभाव सिर्जना भएको तथा वैदेशिक रोजगारीमा गएका मजदुरहरूले सरकारलाई गरेको आग्रह जस्ता उजुरी तथा गुनासा दर्ता भएका छन्।
खाद्यान्नको अभाव भएको, खाद्यान्न जुन खानेकुरा खाद्यान्न थियो त्यो सकियो। नेपाल सरकारले हामीलाई खाद्यान्न उपलब्ध गराउनु पर्यो, हामीलाई जसरी हामी किन्न तयार छौँ भनेर भन्नुभएको छ बाजुरा जिल्लामा।
हेलो सरकारमा टिपाइएका उजुरी तथा गुनासाको प्रभावकारी सुनवाई त भइरहेको छ, तर लामो बिदाका कारण अधिकांश सरकारी कार्यालय र सरकारवाला निकाय नखुलेका कारण उजुरी फर्छ्यौट हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल, काठमाडौँ।
परराष्ट्रविदहरूले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि कूटनीतिक पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। असोज 29 देखि भारतको गोवामा हुने ब्रिक्स सम्मेलनमा हुने भेटवार्तामा गृह कार्यसहित चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिन उनीहरूले सुझाएका हुन्। नेपाल र चीन बीच भएका सम्झौता कार्यान्वयनबारे आश्वस्त बनाउँदै पुनः राष्ट्रपति सीको भ्रमणका लागि पहल गर्नुपर्ने उनीहरूको सुझाव छ।
को अहिले भिजिट हुनुपर्ने त्यो फेलियर हो भने त्यहाँ भेटेर अलि ढिलो भए पनि यसपल्ट सम्भव भएन भने पनि अर्को डेट फिक्स गरौँ नि त, भिजिट गर्नुहोस् भनेर।
त्यो गृह कार्य राम्ररी नगरिकन गोवामा गएर राष्ट्रपतिसित भेटवार्ता गर्दाखेरि उहाँलाई के भन्ने हामी? फेरि हामीले आमन्त्रण गर्ने, उहाँले फेरि आउँछु भनिदिनुहुन्छ। त्यति मात्रै गरेर त पुग्ला जस्तो लाग्दैन मलाई अहिले नेपाल चीन सम्बन्धमा। भन्दाखेरि हामीले के कमी, के कहाँ चाहिँ कमी कमजोरीहरू भए हाम्रो तर्फबाट, हामीले के कुराहरू प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्न सकेनौँ टाइमली म्यानरमा, त्यो कुरा हामीले राम्ररी गृह कार्य गरेर राष्ट्रपति सी जिनपिङलाई हामीले बताउन सक्नु पर्यो।
नेपालले सार्क तथा बिमस्टेकको अध्यक्ष राष्ट्रको हैसियतले ब्रिक्स सम्मेलन मार्फत आफ्नो असंलग्न परराष्ट्र नीतिप्रति आश्वस्त पार्दै अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिनुपर्नेमा उनीहरूले जोड़ दिए।
कहाँ कुरा गरेर हुन्छ त्यो मिलाएर अगाडि लिएर गएर फाइनलमा प्रधानमन्त्री जाँदाखेरि हामीले आफ्नो एउटा पोजिसन बनाएर त्यो कहिले पनि नबिग्रिने सस्टेनेबल दिगो पोलिसी भएर अगाडि जाओस्।
वर्ल्डका लिडर्सहरू भेट हुने अवसर प्राप्त हुन्छ। त्यस बेलामा आफ्नो एजेन्डाहरू क्लियरसँग राख्ने र हामीले जुन चीनसँग गरेका पूर्व सम्झौताहरू सन्धिहरूलाई कार्यान्वयन गर्ने, कनेक्टिभिटी बढाउने र उहाँको र हाम्रो फरेन पोलिसीमा कम्प्याटिबिलिटी छ, चीनसँग कुनै कुरामा अवरोध पनि छैन र भारत र चीनकै बिचमा पनि कोअपरेसन यत्रो यत्रो फोरममा बसिरहेको छ भने अब हामी चाहिँ भारत र चीन सन्तुलन मिलाउने काम हामीलाई किन टाउको दुखाइ? हामीले आफ्नो हिसाबले आफ्नो सम्बन्ध जोसँग जस्तो पर्छ त्यो दृष्टिकोणले अगाडि जानुपर्छ।
प्रधानमन्त्री दाहाल आठौं ब्रिक्स सम्मेलनमा भाग लिन पर्सि शनिबार भारत जाँदै हुनुहुन्छ। दुई दशक अघिदेखि छिमेकी जिल्ला पाल्पाबाट खानेपानी ल्याउने बुटवलवासीको कसरत अझै पूरा भएको छैन। विवाद र अवरोधका कारण खानेपानी आयोजनाले गति लिन नसक्दा बुटवलका बासिन्दाले सधैँ खानेपानीको अभाव झेल्नु परेको छ।
बुटवलमा खानेपानी अभाव मेटाउन आर्थिक वर्ष 2052-53 मा सिस्ने बुटवल खानेपानी आयोजना सुरु भएको हो। 5 वर्षमा सक्ने भनिएको आयोजना 3.5 करोड़ रकम खर्च भएपछि 2 वर्षमै अलपत्र पर्यो। त्यसकै निरन्तरतामा 6 वर्ष अघि 19.5 करोड़ लागतमा सुरु भएको बुटवल खानेपानी सुदृढीकरण आयोजनाको अवस्था पनि त्यस्तै छ। 2 वर्षभित्रमा दैनिक 80 लाख लिटर पानी ल्याउन सुरु गरिएको आयोजना कहिले सकिने हो टुङ्गो छैन।
विस्तृत अध्ययन गरिसकेपछि डिजाइन एस्टिमेट आइसकेपछि त्यसलाई टेन्डरिङ प्रोसेसमा जान्छ र त्यसपछि काम सुरु भएपछि लगभग एक वर्ष समय चाहिँ लाग्न सक्ने अवस्था छ।
अहिले बुटवलमा झण्डै 3 करोड़ लिटर खानेपानीको माग छ। खानेपानी संस्थानले तिनाउ नदी र बोरिङहरू मार्फत दैनिक 1 करोड़ 90 लाख लिटर खानेपानी मात्रै उपलब्ध गराएको छ। यसले सधैँभरि उपभोक्ताले खानेपानीको अभाव झेल्नु परेको छ।
खोलाको धमिलो पानी खान मन लाग्दैन, अनि सफा पानीको लागि यहाँ लाइन 1 घन्टा 2 घन्टा बसेर अलिकति पानी लिएर गएर एक दिनमा 2-3 घन्टा पानीकै लागि खर्च गर्न पर्ने समस्या छ।
कुनै अवरोध बिना नियमित काम गर्न पाए मात्रै एक वर्षमा बुटवल खानेपानी सुदृढीकरण आयोजनाको भत्केको बाँध बनाउने काम सकिनेछ। निर्माणको काम पूरा भए पनि खानेपानी दिए बापत रोयल्टी बुझाउने, खानेपानी, सिंचाई र सड़क निर्माण गरिदिने स्थानीयको माग पूरा नगर्दासम्म खानेपानी ल्याउन कठिन छ। यसका लागि करोडौं रकमको मागसहित अवरोधमा उत्रेका पाल्पाको जुम्सावासीलाई समझदारीमा ल्याउन केन्द्रीय तहबाटै पहल गर्नुपर्ने देखिएको छ। सन् 2017 सम्ममा सबैको पहुँचमा शुद्ध खानेपानी पुर्याउने राष्ट्रिय लक्ष्य छ। खानेपानी आयोजनाहरूमा देखिएको पटक पटकको अवरोधले सुविधा सम्पन्न बुटोलकै उपभोक्ताहरू भने सो समयभित्र पर्याप्त खानेपानीको पहुँचबाट समेत वञ्चित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
सरकारले विकास निर्माणको काममा करोडौं रकम खर्च नै गरेको छ, तर सरकारी लगानीमा बनाइएका अधिकांश भौतिक संरचना टिकाउ नहुँदा यसमा गरिएको लगानी बालुवामा पानी झैं हुने गरेको छ।
मोरङको झोराहाट गाविस वडा नम्बर 2 स्थित सुखानी खोलामा 19,12,000 रुपैयाँमा बनाएको कलभर्ट बनाइ नसक्दै भत्किएको छ।
यो त सामान राम्रो हाल्नु पर्यो, त्यो पैसा मात्रै खाएर हुँदैन, सामान त दर बढाउनु परेन। अब बन्न मात्रै भत्केको छ, तपाईँ विचार गर्नु। अब मैले के भन्ने।
मोरङकै खोर्साने चोकदेखि केराबारी जाने 7 किलोमिटर सडक 5 करोड 65 लाख रुपैयाँमा कालो पत्रे गरेको 15 दिनमै भत्किएको छ। यहाँका खाल्डाखुल्डी अहिले बालुवाले पुरिएको छ।
बनाएको एक हप्तादेखि नै यो बाटो चाहिँ भत्किएको हो। अहिले चाहिँ यो खाल्टाखुल्टीमा चाहिँ बालुवा लगाएर गाडी चलाइरहेछ अहिले चाहिँ।
सरकारी लगानीमा निर्माण भएका भौतिक संरचना टिकाउ नहुँदा समेत प्राविधिकहरू भौतिक संरचना प्राविधिक रूपमा गुणस्तरीय भएको दावी गर्न भने छाड्दैनन्।
अब हामीले गरेका कामहरू चाहिँ अहिले धेरै नै प्राविधिक रूपमा एकदमै राम्रो। अब कहीँ कहीँ त अब प्राकृतिक रूपले नै जस्तो यसपाला केही ठाउँहरूमा यो बर्खाले अलि क्षति पुर्याएको अवस्था बाहेक धेरै राम्रा कामहरू अहिले हामीले गुणस्तरीय सुधारहरू गरेको अवस्था छ।
ठेकेदारको मिलेमतोमा कमसल भौतिक संरचना निर्माण गर्ने सरकारी अधिकारीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने परिपाटी नभएकै कारण सरकारले गरेको लगानी बालुवामा पानी हुने गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले वितरण गरेको धानको बिउ रोपेका कृषकले बालामा दाना नलागेको गुनासो गरिरहँदा कृषि विकास मन्त्रालयकै अर्को निकायले गहुँको गुणस्तरहीन बिउ बेच्न ठिक्क पारेको छ। कमिसनको लोभमा राष्ट्रिय बिउ बिजन कम्पनीले नार्को सिफारिस विपरीत NL 297 नामको गहुँको बिउ बेच्ने तयारी गरेको हो।
सरकारले यो वर्ष गहुँको बिउमा अनुदानका लागि 16 करोड़ रुपियाँ छुट्याएको छ। त्यसै अनुसार राष्ट्रिय बिउ बिजन कम्पनीले करिब 7 लाख किलो बिउ खरिद गरेको छ। तर नेपाल कृषि अनुसन्धान परिषद नार्कले सो बिउ 30 वर्ष पुरानो भएकाले बिउका लागि योग्य नभएको जानकारी बिउ बिजन कम्पनीलाई विगतदेखि नै गराउँदै आएको छ। कम्पनीका अधिकारीहरूले कमिसनको प्रलोभनमा किसानलाई हरेक वर्ष NL 297 बिउ वितरण गरिरहेका छन्।
समग्रमा भन्दा राष्ट्रिय विभाजन कम्पनीको गत वर्ष झण्डै 2100 मेट्रिक टन हामी NL 297 को वितरण गरेका थियौँ भने यो पटक हामी 800 देखि 1000 मेट्रिक टन मात्रै यो वितरणमा ल्याउनेछौँ।
किन बिक्री गर्दै हुनुहुन्छ त?
तर कृषकको मागको बारेमा राष्ट्रिय बिउबिजन कम्पनीले कुनै न कुनै तरिकाले त्यसलाई एड्रेस गरिएन भने किसानहरू कम्पनीबाट टाढा हुँदै जाने पनि एउटा समस्या हुँदो रहेछ।
नेपालमा गहुँ उत्पादन र उत्पादकत्व दक्षिण एसियामै कमी छ। छिमेकी देशहरूमा प्रति हेक्टर 5 टन फल्छ भने नेपालमा प्रति हेक्टर उत्पादकत्व अधिकतम 2.4 टन छ। कृषकलाई सरकारी अधिकारीबाटै गुणस्तरहीन बिउ वितरण गरिँदा उत्पादन बढ्न नसकेको हो। कृषि प्राविधिकहरूले भने NL 297 नामको बिउमा सिन्दुरे लगायत रोगको प्रकोप बढी हुने भन्दै त्यस्ता बिउ नलगाउन कृषकलाई सुझाएका छन्।
नयाँ जातहरू आएका छन्, जस्तो तराईको लागि बाणगङ्गा, त्यस्तै गरेर आदित्य, त्यस्तै गरेर NL 971, त्रिलोता भन्छ जातहरू छन्। र किसानहरूले खास गरेर चाहिँ उत्पादन बढाउने हो भने धेरै पुरानो जात, जस्तो अहिले धेरै किसानकोमा चाहिँ NL 297 छ, जुन उन्मोचन भएको आज 30 वर्ष भइसक्यो। यस्ता पुरानो जात लगाउँदाखेरि ती जातहरूमा उत्पादन क्षमता कम हुने, रोग किरा बढी लाग्ने, त्यस्तो भएको हुनाले नयाँ जात फेरियो भने किसानको चाहिँ 25 देखि 30% उत्पादन बढ्ने हुनाले चाहिँ खोजी खोजी यस्ता नयाँ जात चाहिँ किसान लगाउनुपर्छ।
तराईमा सिफारिस गरिएको बिउ कृषि विभागले पहाड़का कृषकलाई बाँड्दा यो वर्ष धादिङ र काठमाडौँमा किसानले लगाएको धानको बालामा दाना लागेको छैन। सरकारबाटै गुणस्तरहीन बिउ बिक्रीको सिलसिला नरोकिने हो भने धानमा जस्तै गहुँमा पनि समस्या देखिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम नतिजा। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलाडीलाई खेल खेलेर आत्मनिर्भर बनाउन के गर्नु पर्ला? ए व्यवसायिक खेलको विकास, बी राज्यद्वारा प्राथमिकता, सी निजी क्षेत्रको संलग्नता। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए व्यवसायिक खेलको विकासमा 49%, बी राज्यद्वारा प्राथमिकतामा पनि 49% नै र सी निजी क्षेत्रको संलग्नतामा 2% मात्रै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, नार्कको सिफारिस विपरीत किसानलाई किन कमसल बिउ बेच्न लागि होला? ए कमिसनको खेल, बी दण्डहीनता, सी कृषिलाई उपेक्षा। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उता राष्ट्रिय बिउ बिजन कम्पनीले बर्दियामा वितरण गरेको अनुदानको धानको बिउमा 17 थरीका बिउको मिसावट पाइएपछि उत्पादन घट्ने भएको छ। बर्दियाको पाताभारमा एउटै जातको धान भनेर लगाएको बिउमा 17 थरीको धान र ठिमाहा फलेपछि उत्पादन घट्ने किसानले बताएका हुन्। उनीहरूले गत सालको तुलनामा 40% सम्म उत्पादन घट्ने बताएका छन्। बर्दियाका विभिन्न गाउँमा कम्पनीले 300 मेट्रिक टन अनुदानको धानको बिउ वितरण गरेको थियो। मिसावट बिउले 200 बिघा खेतमा लगाइएको धान उत्पादन घट्ने किसानको भनाइ छ।
बाले कोही आउने कोही नआउने यस्तरी पुरो छ एकदम। पुरो बिउै एकदम अलिकति नराम्रो पर्यो कि के भएर हो कि के कस्तो भएर हो यो पालि।
बर्खे धर्म राष्ट्रिय बिउ कम्पनी लिमिटेड नेपालगञ्जले करिब 300 मेट्रिक टन चाहिँ धानको बिउ अनुदानमा दिएको थियो। त्यसमध्येमा करिब 200 बोरा।
अनुदानको बिउ रोपेका किसानले कतै बालामा गेडा नलागेको र कतै धानको बोट नै सुक्दै गएको बताएका छन्। साथै उनीहरूले क्षतिपूर्तिको समेत माग गरेका छन्।
दशैंका बेला काठमाडौँका अधिकांश निजी पेट्रोल पम्प बन्द हुँदा पेट्रोलियम पदार्थ पाउन समस्या भएको सर्वसाधारणले गुनासो गरेका छन्। इन्धन नपाउँदा आफन्त कहाँ टीका तथा आशीर्वाद ग्रहण गर्न जान समस्या भएको उनीहरूले बताएका छन्।
जानलाई अब यो तेल नपुग्ला जस्तो भएर अब यो 2-4 लिटर हालिराख्दा काम लाग्छ भन्ने उद्देश्यले अब यो बिचमा चाहिँ हाम्रो जडीबुटी उसमा नि बन्द रहेछ, यता माथि पनि बन्द रहेछ। दुई ठाउँमा हेरेँ पाइएन। अब बन्द भएपछि त त्यहाँ पाउने कुरै भएन नि। यो बानेश्वरमा पाइन्छ होला भन्ने ठानेर यो हाम्रो यो शान्तिनगर गेटमा नि हेरेँ, त्यहाँ नि बन्द रहेछ।
केही निजी पम्प भने टीकाको भोलिपल्टदेखि नै खुलिरहेका छन्। पम्पका कर्मचारी दशैं बिदामा घर गएकाले खोल्न नसकिएको पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्यालले बताउनुभयो। सामान्य सावधानी नअपनाएकै कारण नेपालमा 2,20,000 मानिस अन्धोपनबाट पीड़ित भइरहेका छन्। आँखालाई सुरक्षित राख्न सामान्य सावधानी मात्रै अपनाइएमा अन्धोपनबाट बच्न सकिन्छ। आँखा मानव शरीरको महत्वपूर्ण र अति संवेदनशील अङ्ग मध्येको एक हो।
बच्चा स्कुल जानुभन्दा अगाडि जस्तै 4-5 वर्ष 6 वर्षको एजमा एकचोटि आँखाको जाँच गर्नु एकदमै मुख्य छ। जस्तै 40 वर्षपछि हामी सबैले पढ्ने चस्मा चाहिन्छ, त्यो बेलामा आँखाको जाँच गरेर चस्मा लाउनु मुख्य छ। त्यसले गर्दा धेरै रोगहरूबाट बच्न सकिन्छ। जस्तै डायबिटीको बिरामीहरू छ भने प्रत्येक वर्ष यदि सुगर कन्ट्रोल छ भने प्रत्येक वर्ष गएर आँखाको डाक्टरलाई देखाउनै पर्ने हुन्छ, जसले गर्दाखेरि धेरै आँखाको खराबी जुन डायबिटिसको कारणले आउँछ त्यसबाट बच्न सकिन्छ।
80% अन्धोपनको उपचार र रोकथाम गर्न सकिने भए पनि समयमै आँखा जाँच नगराउँदा र आँखा जोगाउन सावधानी नअपनाउँदा आँखामा समस्या भएकाहरूको संख्या दिनहुँ बढ्दै गएको आँखा विशेषज्ञहरू बताउँछन्। अब जनताको आवाज। तिलगंगा आँखा प्रतिष्ठानमा आँखा जचाउन आएकाहरूलाई आज हामीले सोधेका थियौं, आँखाको सुरक्षाका लागि के गर्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
आँखालाई राम्रो पानीहरूले हेरचाह गर्नु पर्यो, प्लस अनि सम्बन्धित आँखा सम्बन्धी डाक्टरहरूसँग परामर्श लिएर वर्षमा कम्तीमा पनि एकचोटि आँखा जाँच गर्यो भने राम्रो हुन्छ होला।
नियमित चेक जाँच गराउनु पर्यो। अब आँखालाई चाहिँ अब चिलाएमा जताभावी अब मिच्न भएन। अब त्यस्तो समस्याहरू छ भने अब सम्बन्धित डाक्टर कहाँ गएर अब नियमित चेक जाँच गराउनु पर्यो।
सफा पानीले आँखा सफा गर्नु पर्यो, सम्बन्धित डाक्टरहरूसँग सल्लाह लिनु पर्यो।
बरु कान सुन्न नसके पनि सकिन्छ, आँखा देख्न नसके त अब सहारै बन्द हुन्छ होइन र? अनि त्यस कारणले गर्दाखेरि आँखाको डाक्टरहरूलाई त ट्याम ट्याममा सल्लाह लिइराख्नुपर्छ।
आँखालाई चाहिँ हामीले विशेष सुरक्षा दिएर सावधानीका साथ आँखा सफा गरेर यसलाई स्वस्थ राख्नु जरुरी छ। तपाईँको
हिँड्दाखेरि ग्लासहरू, सनग्लासहरू युज गर्नु पर्यो।
पटक पटक चेक पनि गराउनु पर्यो, चस्मा पनि लगाउनु पर्यो।
नियमित रूपमा 6-6 महिनामा एक एकचोटि जचाउनु नै राम्रो हो कि जस्तो लाग्यो।
36औं नेपाल भाषा साहित्य सम्मेलन आजबाट भक्तपुरमा शुरू भएको छ। नेपाल भाषाको उत्थान गर्ने उद्देश्यले आयोजित सम्मेलनमा 19 जना कविहरूले आफ्नो कविता, कथा र गजल वाचन गरिरहेका छन्। सम्मेलनमा सहभागी भाषाविदहरूले मातृभाषाको संरक्षण र विकासका लागि सजग हुनुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले लोप हुन लागेको नेपाल भाषालाई साहित्यको माध्यमबाट जगेर्ना गर्नुपर्ने बताउनुभयो। यसैगरी आजबाट भक्तपुरमा 55औं विराट नेपाल भाषा साहित्य सम्मेलन पनि शुरू भएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा छिमेकी देशसँगको सम्बन्ध संस्कृत विश्वविद्यालयको जग्गा भाडामा लगाउने सन्दर्भले बढी चर्चा पाए। छिमेकी नीति स्पष्ट नभएको भन्दै राजेन्द्र पोखरेल लेख्नुहुन्छ, कुनै पनि छिमेकीसँग सुमधुर सम्बन्ध राख्न नसक्ने र दादागिरीलाई छिमेकी नीति बनाउनेको आउँदो दशक निषेध नीतिमै उल्झने भयो। संस्कृत विश्वविद्यालयको जग्गा सस्तोमा भाडा लाउन लागेको भन्दै गजेन्द्र बुढाथोकीले ट्वीट गर्नुभएको छ, व्यापारवाले बाबालाई नेपाल संस्कृत विश्वविद्यालयको दाङमा रहेको 150 बिघा 45 वर्षका लागि भनेर दानमा दिने अन्तिम तयारी हुँदै रहेछ। खबरदार। कनकमणि दीक्षितको ट्वीट छ, नोबेल लरेट अर्थविद एलिनोर एमस्ट्रमले जति नेपाली समाज हामीले चिनेको भए सायद यो राजनीतिक संवैधानिक खाडलमा पर्दैन थियौं। यो वर्षको नोबेल साहित्य पुरस्कारका सन्दर्भमा गोविन्द अधिकारीले फेसबुकमा चर्चा गर्नुभएको छ, बल्ल 2016 को नोबेल पुरस्कारले मन छोयो। नाम सुनेको र आफ्नो पुस्ताको हिरोले पाए बधाई बब र स्वतन्त्रताका पुजारी उनको विद्रोही पुस्तालाई। र रमेश अधिकारी दशैं मनाउन गाउँ गएका बेला खेतबारीको काम गरेको फोटो फेसबुकमा पोस्ट गर्दै लेख्नुहुन्छ, आधारभूत रूपमा म किसान हुँ, किनकि मेरी आमा पूर्णकालीन किसान हुनुहुन्छ र म सामयिक धान रोप्ने र थन्क्याउने बेला गाउँमै हुन्छु।
कास्कीका धेरैजसो लाहुरे परिवार यति बेला बेलायत सरकारले दिएको सुविधा उपभोग गर्दै उतै बसाई सरिसकेका छन्। तर लाहाचोकका इमान बहादुर गुरुङ भने गाउँको बाँझो जमिन उपयोग गरी भैँसी पालन व्यवसायमा जम्नु भएको छ।
कास्की लाहाचोकका इमान बहादुर गुरुङ यस वर्षका राष्ट्रपति सर्वोत्कृष्ट कृषकको रूपमा पुरस्कृत पात्र हुनुहुन्छ। 6 वर्ष अघि 25,000 रुपैयाँमा मुर्रा जातको एउटा भैँसी किनेर भैँसी पालन सुरु गर्नुभएका गुरुङले 2069 सालमा लाहाचौक कृषि फर्म दर्ता गर्नुभएको हो। गोठमा अहिले 300 भन्दा बढी भैँसी छन् भने 15वटा गाई। अहिले दैनिक 800 लिटर दुध बेचिरहनुभएका गुरुङको वार्षिक झण्डै 3 करोड रुपैयाँ आमदानी छ।
गाउँलेहरूकै दुध मात्रै पनि मासिक झन्डै 15 लाख रुपियाँ ल्याएर गाउँलेहरूले बाँड्छु मैले दुधको पैसा भनेर। मेरो आफ्नो चाहिँ त्यस्तै 20-21 लाखको वरिपरि आउँछ मासिक। त्यतिको दुध बेच्छु, दुधै मात्रै। अब राँगा पाडाहरू बेच्ने,
परिवर्तनको एउटा चाहिँ बाटो पनि सिकाउनु भएको छ भने गाउँमा बसेर। अनि यो ठाउँको कृषि प्रबन्धनमा हिजो जति चासो थिएन, आज त्योभन्दा बढी चासो भएर आएको हुनाले आयात चाहिँ लाचोकमा अहिले म्याक्सिमम मात्रामा धेरै युवाहरूले चाहिँ रोजगारको विदेश जानभन्दा स्वदेशमै बसेर पनि यो उन्नति गर्न सकिन्छ कि भन्ने एउटा बाटोहरू चाहिँ धेरै खोजिरहेको थियो भेटिन्छ।
पूर्व बेलायती सैनिक भएकाले गुरुङका बुबा दाजुहरू सबै बेलायतमै छन्। 49 वर्षीय इमान बहादुरले अहिलेसम्म राहदानी समेत बनाउनु भएको छैन। भैँसी पालनमा लाग्नुभएका गुरुङलाई श्रीमतीको दरिलो साथ छ।
सानोतिनो ऊहरू मात्रै हेर्छु मैले, र प्राविधिकहरू लिएर आउनु पर्यो भने त्यतिखेर मात्रै लिएर आउँछु। अरू काम त सबै श्रीमतीले नै हेर्छ।
भैँसी पालनका लागि गुरुङले 190 रोपनी जग्गा जोड्नु भएको छ। गुरुङको फर्ममा 35 जना युवाले काम गर्छन्। गुरुङले गाउँका करिब 80 परिवारको घरमा उत्पादन हुने भैँसीको दुध खरिद गरेर बिक्री गर्नुहुन्छ। किसानबाट 80 रुपियाँ प्रति लिटरमा किनेको दुध पोखरामा 100 रुपियाँसम्ममा बिक्री हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, लाहाचोक, कास्की।
आईसीसी महिला विश्वकप एसिया क्षेत्रको छनौट खेलमा नेपालले दोस्रो जित निकालेको छ। आज भएको लीगको दोस्रो खेलमा नेपालले हङकङलाई 6 रनले पराजित गर्यो। हङकङको कौलन क्रिकेट क्लबमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले कमजोर प्रदर्शन गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 75 रन बनाएको थियो। सुरुवातका 3 ब्याट्सम्यान सिंगल रनमा पवेलियन फर्किएपछि धरापमा परेको नेपालको पारीलाई मध्यक्रमका ब्याट्सम्यानले केही उकास्ने प्रयास गरेका थिए। आज पनि नेपालको ओपनिङ जोडीले राम्रो प्रदर्शन गर्न सकेन। काजल श्रेष्ठ 2 र सीता राणा मगर 1 रनमा मैदानबाट बाहिरिए। आश गरिएकी खेलाडी निर्मला शाही 3 रनको व्यक्तिगत स्कोरमा क्याच आउट हुन पुगिन्। नेपालको पारीमा करुणा भण्डारीले सर्वाधिक 19, इन्दु वर्माले 15, ज्योति पाण्डेले 11 र नेरी थापाले 10 रन बनाए। हङकङकी बेटी चानले 3 विकेट लिइन्। 76 रनको जवाफी ब्याटिङ सुरु गरेको हङकङ 17 ओभर 4 बलमा 69 रनमा अल आउट भयो। 9 रन हुँदा पहिलो विकेट गुमाएको हङकङले 37 रन हुँदा 4 विकेट गुमाएको थियो। 44 रन बनाउँदा 6 विकेट गुमाएको हङकङ 69 रनमा अल आउट भयो। हङकङका लागि केरी चाङले सर्वाधिक 18 रन बनाइन् भने कप्तान मारीको हिलले 13 रनको योगदान दिइन्। यस्तै किनु गिलले 10 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालको जितमा करुणा भण्डारीले 3 र सीता राणा मगरले 2 विकेट लिइन्।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी गायक बब डिलनलाई प्रदान गरिएको छ। आजको जाँदा जाँदैमा बब डिलनको चर्चित गीत नकिङ अन हेभन्स डोरको केही अंश। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।